क्वारेन्टाइन व्यवस्थापन गर्न बजेट अभाव भएको सरोकारवाला निकायको गुनासो। स्वास्थ्य आपतकाल घोषणा गरेर भए पनि होटल तथा लजमा क्वारेन्टाइन राख्न गृह मन्त्रालयको सुझाव। अत्यावश्यक बाहेकका काममा काठमाडौँ उपत्यका प्रवेशमा रोक। उपत्यकाका सबै नाका सिल गर्न गृहको परिपत्र, प्रवेश गर्नु परे आरडीटी रिपोर्ट अनिवार्य। र कोरोनाको कारण वैदेशिक रोजगारी सङ्कटमा, रोजगारीका लागि जाने तयारीमा रहेका 1.25 लाख युवा स्वदेशमै रोकिए, करिब 3 लाख फर्कने अनुमान।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमण रोकथामका लागि बनाइएको क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन गर्न बजेट अभाव भएको गुनासो आएको छ। बिहिबार सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतको संयोजकत्वमा बसेको बैठकमा सहभागीहरूले क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन गर्न बजेट अभाव भएको गुनासो गरेका हुन्। बैठकमा रक्षा, गृह, स्वास्थ्य, पर्यटन लगायतका सरोकारवाला मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। छलफलमा गृह मन्त्रालयका प्रतिनिधिहरूले क्वारेन्टाइन व्यवस्थापन गर्न जनशक्ति र बजेट अभाव भएको गुनासो गरेका छन्। मन्त्रालयका उपसचिव गोमादेवी चेम्जोङले अबदेखि क्वारेन्टाइन बनाउँदा पहिलो प्राथमिकता होटल तथा लजलाई दिनुपर्ने सुझाव दिनुभयो। त्यसका लागि स्वास्थ्य आपतकाल घोषणा गरेर जान सकिने उहाँको भनाइ छ। त्यसपछि मात्रै होस्टल, सार्वजनिक तालिम केन्द्र, खुल्ला चौर लगायतका क्षेत्रलाई प्राथमिकता दिनुपर्ने सुझाव दिनुभयो। यस्तै क्वारेन्टाइनको सम्पूर्ण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई दिनुपर्ने पनि सुझाव दिनुभएको छ।
यो कमिटी एक्टिभ छ तर बजेट छैन। उहाँहरूले देख्नुहुन्छ, क्वारेन्टाइन अनुगमन पनि गर्नुहुन्छ, रिपोर्ट पनि दिनुहुन्छ, तर उहाँहरूसँग पैसा छैन। नभएपछि यहाँ यो बेड बना, यो तन्ना गिन, यो धारा बिजुली यो गर भनेर उहाँहरूले भन्नै सक्नुहुन्न, बजेट छैन। अब क्वारेन्टाइन बनाउँदा चाहिँ मेन पहिलो चाहिँ हामीले होटल लजलाई नै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ, र दोस्रो चाहिँ होस्टेलहरू, विद्यालयभन्दा पनि होस्टेल, र तेस्रो चाहिँ सामुदायिक भवन तालिम केन्द्रलाई चाहिँ उ गर्यो भने अलिकति सजिलो हुन्छ कि जस्तो लागेको। र यदि मान्छेहरू तिर्न सक्छन् भने म तिरेर पनि बस्छु भन्छ भने एक किसिमको मान्छेलाई पनि वर्गीकरण गर्ने हो कि एउटा। अनि अर्को चाहिँ यो जस्तै अब भयाभनक हुँदै गयो भने चाहिँ हामीले खुल्ला मैदानहरू पनि पहिचान गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ विभिन्न हाम्रो मन्त्रालयहरू बिच पनि समन्वय हुनुपर्छ जस्तो लाग्छ। जस्तै डिस्टेन्स मेन्टेन गर्ने, उनीहरूको अनुशासन डिसिप्लिन मेन्टेन सबै कुरा हेर्नुको लागि चाहिँ नेपाली सेनालाई दिनैपर्छ यो जस्तो लाग्छ मलाई हाम्रो अनुभवमा पनि।
बैठकमा गृह मन्त्रालयका सहसचिव फणिन्द्र मणि पोखरेलले मापदण्ड अनुसारको क्वारेन्टाइन व्यवस्थापन गर्न क्लस्टर बनाएर जानुपर्ने तथा सरकारी कर्मचारीहरूलाई दिएको सार्वजनिक बिदा फिर्ता गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले मापदण्ड अनुसारको क्वारेन्टाइन सञ्चालन र व्यवस्थापन गर्न जनशक्तिको अभाव भएको भन्दै सार्वजनिक बिदा दिन नहुने सुझाव दिनुभयो। साथै उहाँले जिल्ला प्रशासन कार्यालयहरूलाई अधिकारी विहीन जिम्मेवारी दिँदा समस्या भएको पनि बताउनुभयो।
अहिले सार्वजनिक बिदा उपलब्ध गराइएको छ। त्यो एप्रोच भनेको हाम्रो सहरी विकासको पनि तल संस्था छ, भनौँ न अर्गेन छ जिल्ला स्तरमा, त्यसपछि खानेपानीको पनि होला प्रदेश स्तरको, त्यसपछि स्थानीय तहको स्वास्थ्यकर्मी होला अथवा प्रदेश स्तरको स्वास्थ्यकर्मी होला। यी सबैलाई हामीले जिल्लामा जिल्ला विपद व्यवस्थापन एउटा तथा प्रतिकार्य योजना भनेर तयार गरेको छ। अब मैले एक दुई ठाउँ काम गर्दा चाहिँ तयार भइसकेको अवस्था छ। त्यहाँ कसले हेड गर्ने, सुर्खेतमा हेर्दा खाद्यको खाद्य संस्थानले लिडिङ गर्ने भनेको थियो। त्यस्तै ती त अहिले सबै सार्वजनिक बिदा लिएर घरमा बसेका छन्। ती सबैलाई होलिस्टिक एप्रोचमा हामीले परिचालन गऱ्यौँ भने यो सहज हुन्छ। होइन डिसिसिएमसीको मात्रै अधिकार हो तै मात्रै गर भन्यो भने यो कहिले पनि सम्भव हुँदैन।
अहिले हामीले डिसिसिएमसी मात्रै प्रयोग गरेका छौँ। किन गऱ्यौँ भन्दाखेरि सानो स्केलमा काम होला, मान्छे धेरै बिरामी नपस्लान् भन्ने हिजो हामीले सोच सुरुमा। अब अहिले हेर्दै जाँदाखेरि यसको फैलावट धेरै देखियो। त्यस कारणले यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती छ। अधिकार चाहिँ जिल्लामा नदिने अनि व्यवस्थापन गर कि गर भनेर प्रेसर मात्रै गरेर हुँदैन। त्यस कारण यो क्लस्टर एप्रोच एउटा हामीले प्रतिवेदनमा पनि हिजो पारेका छौँ, हामीले के हेरेर आयौँ भनेर। अर्को कुरो विपद व्यवस्थापन समिति कोष छ जिल्लामा, त्यो विपद व्यवस्थापन कोष त बस भाडालाई पनि खर्च गर, त के अरे खाना खुवाउनु पनि खर्च गर भनेर पनि भन्नुपर्ने अवस्था छ। अब यहाँ के थियो भने मेयर साहबको भनाइ चाहिँ, वीरगञ्ज मेयर साहबको भनाइ, खाना खुवाउन म कहाँ सबैलाई सक्छु, ठुलो नाका हो, 77 जिल्लाका मान्छे आउँछन्, सबैलाई म खाना खुवाएर सम्भव हुन्छ? अब अहिले न कर्मचारी आउँछन्, न कर उठ्छ, न कतैबाट पैसा उठ्छ, हामी त टाप कट्लिने अवस्था हुन्छ यो गरेपछि। यो भोलि अख्तियार लाग्यो भने कसले तिर्ने भनेर पनि कुरो गरिराख्नु भएको थियो उहाँले। त्यस कारणले गर्दाखेरि के हो भन्ने कुरो क्लियर हुनु पऱ्यो। यो गर गर मात्रै होइन कि अधिकार सहितको गर्ने अधिकार र रिसोर्स पनि त्यहाँ दिनुपर्छ होला।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड अनुरूप निर्माण गर्न तत्काल रकम निकास गर्न सिफारिस गर्नुपर्ने सुझाव दिनुभयो। साथै उहाँले आवश्यक रकम विपद व्यवस्थापन कोषबाट खर्च गर्न सक्ने गरी अख्तियारी प्रदान गर्न सिफारिस गर्नुपर्ने पनि सुझाव दिनुभयो।
यहाँ लेखिएको बजेटको दर थोरै भयो त्यहाँ म्यानेज गर्नलाई एउटा, र दोस्रो चाहिँ त्यही थोरै बजेट पनि गएन होइन। त्यस कारणले चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेटको व्यवस्थापनलाई एक यहाँ मापदण्डको बजेट चाहिँ तुरुन्तै रिभ्यू हुनु पर्यो र अहिलेसम्म भएको माग चाहिँ सम्बोधन गरिनु पर्यो एक। दोस्रो, तत्कालै पैसा पठाउन नसक्ने भए जिल्ला दैवी प्रकोप कोषमा, दैवी भन्दैन के विपद कोष, विपद व्यवस्थापन कोषमा रहेको रकम चाहिँ खर्च गर्न अधिकार दिनु पर्यो।
विपद व्यवस्थापन कोष हजुर दिनु पर्यो।
यति कुरा चाहिँ आज सिफारिसको आधारमा जानु पर्यो।
मन्त्री परिषदको गत चैत्र 16 गतेको बैठकले देशभरका क्वारेन्टाइन अनुगमन र सहजीकरण गर्ने जिम्मा सहरी विकास राज्यमन्त्री मानन्धर र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री रावतलाई दिने निर्णय भएको थियो। सोही निर्णय अनुसार क्वारेन्टाइनलाई थप व्यवस्थापन गर्न आवश्यक छलफलपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवेदन बुझाउने सहरी विकास राज्यमन्त्री मानन्धरले जानकारी दिनुभयो। गृह मन्त्रालयले लकडाउन अवधिभर काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजनमा बाहेक पूर्ण रूपमा सिल गर्ने निर्णय कार्यान्वयनका लागि परिपत्र जारी गरेको छ। मन्त्रालयले उपत्यकाका जनप्रतिनिधिहरूसँगको छलफलपछि अत्यावश्यक बाहेकका काममा उपत्यका प्रवेशमा निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई परिपत्र गरेको हो। मन्त्रालयले जेठ 1 गते काठमाडौँ उपत्यकाका जनप्रतिनिधिहरूसँग बसेको बैठकमा भएको छलफलको निर्णयलाई कार्यान्वयन गर्न भन्दै उपत्यकाका सबै स्थानीय तहलाई यस्तो निर्देशन दिएको छ। साथै लुकीछिपी हुने प्रवेशहरू पूर्ण रूपमा रोक्न र आगमनको स्रोतमै कडी कडाई गर्न पनि पत्राचार गरेको छ। यस्तै नाका प्रवेशका स्थानीय तहहरू लगायत काठमाडौँ उपत्यकाका सबै स्थानीय तहहरूले स्थानीय प्रशासनसँग समन्वय गरी आफआफ्नो क्षेत्रमा रहेका होटल, पार्टी प्यालेस, सामुदायिक भवन र अन्य सम्भाव्य स्थलहरूलाई क्वारेन्टाइनमा बस्ने व्यक्ति स्वयंले क्वारेन्टाइन खर्च भुक्तानी गर्ने गरी सम्भावित क्वारेन्टाइन प्रयोजनका लागि लागत सङ्कलन र अन्य व्यवस्थापनको कार्य अगाडि बढाउन पनि भनेको छ। मन्त्रालयले गरेको परिपत्रमा काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा प्रवेश गर्नुपर्ने कुनै व्यक्तिले उपत्यका प्रवेश गर्नु पूर्व नै स्वयं आफ्नो खर्चमा उपलब्ध भएसम्म आरडीटी परीक्षण गरी सोको रिपोर्ट साथ काठमाडौँ उपत्यका प्रवेश अनुमति पनि अनिवार्य भनेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिउँसो थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो। बिहिबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले झापामा 8 जना पुरुष र रूपन्देहीका 1 पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 453 पुगेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले संक्रमण पुष्टि भएका मध्ये हालसम्म 49 जना निको भएको पनि जानकारी दिनुभयो। उहाँले बिहिबार काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचाररत 4 जना संक्रमित डिस्चार्ज भएको जानकारी दिनुभयो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 9 जना थपिनु भएको छ, जसमा रूपन्देहीमा 1 जना 27 वर्षीय पुरुष जो श्रीलङ्कन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू 17 वर्षीय, 18 वर्षीय 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीय गरी 8 जना पुरुषहरूको PCR विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचनकवल झापामा रहनुभएको हो। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ, जसमध्ये 383 जना पुरुष र 70 जना महिला हुनुहुन्छ। आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 वर्षीय महिला, 37 वर्षीय पुरुष, 25 वर्षीय महिला र 27 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9औं दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 49 पुगेको छ।
मन्त्रालयका प्रवक्ता देवकोटाले कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 3 पुगेको पनि जानकारी दिनुभएको छ। उहाँले सिन्धुपाल्चोक, बाँके र गुल्मीका एक एक जना गरी 3 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार बिहिबारसम्म नेपालमा आरडीटी विधिबाट 78,695 नमुना परीक्षण भएका छन् भने PCR विधिबाट 38,736 परीक्षण भएको छ। बीमा कम्पनीहरूले अनलाइन मार्फत बीमा लेख बिक्री गर्न पाउने भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिएको र लकडाउनको समयावधि समेत बढेपछि अनलाइन मार्फत बीमा लेख बिक्री गर्न पाउने व्यवस्था गरेको हो। बीमा समितिले कम्पनीहरूलाई निर्देशन जारी गर्दै अनलाइन बीमा लेख बिक्रीका लागि कार्यविधि बनाउन निर्देशन दिएको छ। कार्यविधिलाई समितिले औचित्यताका आधारमा स्वीकृत गर्ने जनाएको छ। कम्पनीहरूले तयार गरेको कार्यविधिलाई समितिले स्वीकृत गरेपछि मात्र कार्यान्वयन गर्न सक्नेछन्। हाल जीवन बीमा कम्पनीहरूले अभिकर्ता मार्फत बीमा गराउँदै आएका छन्। कोरोना संक्रमण र लकडाउनका कारण अभिकर्ताहरू हिँड्न नपाउँदा अहिले नयाँ व्यवसाय विस्तार ठप्प प्राय छ। यसैगरी बीमालेख धितोमा ऋण लिनेहरूले 15% ब्याज छुट पाउने भएका छन्। समितिले बीमा कम्पनीहरूलाई निर्देशन जारी गरी लकडाउन अवधि सकिएको एक महिनाभित्रमा ब्याज बुझाउन आएमा 15% ब्याज छुट दिन निर्देशन दिएको छ। सरकारले कोरोना भाइरसको नियन्त्रणको लागि गरेको लकडाउनको कारण ब्याज बुझाउन नपाएपछि बीमितलाई राहत होस् भन्ने हेतुले समितिले उक्त निर्देशन दिएको हो। बीमितले बीमालेख धितोमा लिएको ऋणको ब्याज प्रत्येक 3 वा 6 महिनामा बुझाउनु पर्ने हुन्छ। विदेशमा लाखौं नेपालीको रोजगारी गुमिरहेका बेला नेपालबाट विदेश जान तयार भएका 1.25 लाख युवाको पनि रोजगार गुमेको छ। श्रम गन्तव्यमा संक्रमण दर बढ्दै गएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका 1,15,000 श्रमिकको रोजगारी गुम्ने भएको हो। वैदेशिक रोजगार व्यवसायी सङ्घले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा श्रम गन्तव्यका रोजगारदाताले भिसा दिई वैदेशिक रोजगार विभागबाट विदेश जान अनुमति प्राप्त गरिसकेका श्रमिक रोकिएको उल्लेख छ। सङ्घका अनुसार कोरोना भाइरस महामारीका कारण 1,15,000 विदेश जानबाट वञ्चित भएका छन् भने पूर्व स्वीकृति प्राप्त गरेका 3,28,681 श्रमिक पठाउने सम्बन्धी सबै कार्य बन्द छ। सम्भवतः यी कामदार अब जान पाउने छैनन्। नेपालमा वार्षिक करिब 5 लाख युवा श्रम शक्ति कामको खोजीमा श्रम बजारमा प्रवेश गरिरहेका बेला विदेश जान रोकिएसँगै नेपाली श्रम बजार व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने देखिन्छ। वैदेशिक रोजगारमा जाने युवा रोकिएसँगै सम्बन्धित व्यवसाय पनि ठप्प हुँदा 12 देखि 13 लाखसम्म बेरोजगार नेपालमै बढ्ने विज्ञको अनुमान छ। यस्तै सरकारको प्रारम्भिक अनुमान अनुसार प्रमुख श्रम गन्तव्यबाट 2,50,000 फर्कन सक्ने छन् भने व्यवसायीले समग्रमा भिजाको समयावधि समाप्त भएका र रोजगारी गुमाउने करिब 5 देखि 6 लाख नेपाली श्रमिकहरू नेपाल फर्किने अनुमान गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। क्वारेन्टाइन व्यवस्थापन गर्न बजेट अभाव भएको सरकारवाला निकायको गुनासो। स्वास्थ्य आपतकाल घोषणा गरेर भए पनि होटल तथा लजमा क्वारेन्टाइन राख्न गृह मन्त्रालयको सुझाव। अत्यावश्यक बाहेकका काममा काठमाडौँ उपत्यका प्रवेशमा रोक। उपत्यकाका सबै नाका सिल गर्न गृहको परिपत्र। प्रवेश गर्नु परे आरडीटी रिपोर्ट अनिवार्य। र कोरोनाको कारण वैदेशिक रोजगारी सङ्कटमा रोजगारीका लागि जाने तयारीमा रहेका 1.25 लाख युवा स्वदेशमै रोकिए, करिब 3 लाख फर्कने अनुमान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।